बालबालिकाको पोषण सुधार गर्दै शिक्षा र स्वास्थ्य सुधारको लक्ष्यसहित वर्ल्ड भिजन इन्टरनेसनल नेपालले इनफ अभियान सुरुवात गरेको छ। अभियानले प्रदेश नम्बर 2 का बालबालिकाहरूको सर्वपक्षीय सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। प्रस्तुत छ यो रिपोर्ट। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार नेपालमा प्रत्येक 8 मध्ये एक व्यक्ति मध्यमदेखि गम्भीर खाद्य असुरक्षामा रहेका छन्। प्रत्येक 5 मध्ये एक बालबालिका कम तौलको रेखामा रहेका छन्। 4 मध्ये एक बालबालिका पुड्कोपनबाट ग्रसित छन् भने 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर पनि उत्तिकै संवेदनशील छ। यसमा पनि मधेश प्रदेशको अवस्था अझै गम्भीर छ। मधेश प्रदेशको यो समस्या समाधानमा मद्दत पुर्याउने उद्देश्यले कुपोषण तथा भोकमरी अन्त्य गरौँ भन्ने नारासहित कुपोषण मुक्त मधेश प्रदेशका लागि इनफ अभियानको सुरुवात गरिएको छ। विभिन्न साझेदार संस्थाहरूसँगको साझेदारीमा वर्ल्ड भिजन इन्टरनेसनल नेपालले कार्यान्वयन गर्ने यो कार्यक्रमबाट मधेश प्रदेशमा व्याप्त मातृ तथा बाल कुपोषणको संवेदनशील अवस्थामा सुधार गर्ने लक्ष्य राखिएको छ। कार्यक्रमका प्रमुख अतिथि मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले अभियानले लक्षित गरेका कार्यक्रम मधेश प्रदेशका लागि एक सिकाइ हुने भन्दै प्रदेशका 136वटै स्थानीय तहमा यस्ता अभियानहरू सञ्चालन गर्न जरुरी रहेको धारणा राख्नुभयो। पोषण सुधारका लागि आफ्नै घर र करेसाबारीमा उपलब्ध हुने तरकारी र फलफुल तथा अन्नपातहरू नै पर्याप्त हुने भए पनि यसको सही उपभोगका बारेमा जागरुक पार्न नसकिएकाले मधेसका कैयौँ बालबालिकाहरू कुपोषणको शिकार बन्नु परेको उहाँको भनाइ छ।
हमर अहाँके समाजमे उपलब्धता जतेक भी छै खाइके वस्तु सब, यदि ओ हम अहाँ प्रॉपर रूपमे यदि खाइ छियै तऽ कुपोषण होइके सम्भावना बहुत कम छै। लेकिन हमर शिक्षा मंत्री कहलखिन जे कुछ आदमी जंक फूड खेलाके बाद कुपोषित भए रहल छै, कुछ आदमी हमरा अहाँके सही डाइट नहि खेलाके बाद। तऽ हमरा अहाँके जनचेतनामूलक कार्यक्रम चलबै लए बहुत छै। हमर अहाँके मधेश प्रदेशके हरेक पालिका हरेक वार्डमे ई केना सुधरतै, केना एकर जीवन शैलीमे परिवर्तन हेतै, ओकर एतऽसँ एकटा फीडबैक जाय। ओतऽसँ जे छै से अपने सब जतेक स्थानीय पालिका से कवर कर आयल छी हुनका सब लगायत और विभिन्न माध्यम से जे हुनका सबके हरेक 1271 136 पालिकामे ई संदेश जाय।
कार्यक्रममा वर्ल्ड भिजन इन्टरनेसनल नेपालका फिल्ड अपरेसन डाइरेक्टर अनुप राणाले मधेश प्रदेश वर्ल्ड भिजनका लागि एक प्राथमिक कार्यक्षेत्र भएको भन्दै यो अभियानले मधेश प्रदेशको सामुदायिक विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो प्रतिबद्धता मधेश प्रदेशको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ र हामीहरूको दीर्घकालीन रूपमा गर्ने कार्यक्रमहरू छँदैछन्, जसमा हामीले समावेशी शिक्षा, पोषण, जीविकोपार्जन, संरक्षण र त्यस्तै गरिकन हाम्रो पैरवीको हकमा विभिन्न अभियानहरू निरन्तर रूपमा हामीले गरिरहेको छौँ, जसमध्ये एउटा पोषण सम्बन्धी यो पनि एउटा अभियान हो, जसलाई हामीले इनफ क्याम्पेनको रूपमा अगाडि सारेका छौँ। हामीहरू के चाहन्छौँ, वर्ल्ड भिजन के चाहन्छ भन्दा आफू एक्लैले संस्थाको रूपमा अगाडि बढ्ने भन्दा पनि सहकार्य तिनै तहको सरकारी र गैर सरकारी जुन संस्थाहरूको प्रतिनिधित्व छ, त्यस्तै हामीसँग संयुक्त राष्ट्र सङ्घको पनि यहाँनिर विभिन्न युनिटहरू छन् र त्यस्तै गरिकन हामीसँग सङ्घ संस्थाहरू, विकास सहायता संस्थाहरूसँग सहकार्य गरेर जाने यो एउटा महान अभियान हो।
मधेश प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले संसारले विकासको ठूलो फड्को मारिसक्दा मधेश प्रदेशमा अहिले पनि हजारौं बालबालिका कुपोषणमा पर्नु दुर्भाग्य भएको भन्दै पोषण सुधार बिनाको विकासलाई दिगो विकास भन्न नसकिने धारणा राख्नुभयो।
अहिले जुन कुपोषण मुक्त अभियान हाम्रा वर्ल्ड भिजनका साथीहरू लगायत जुन अहिले शुभारम्भ गर्नुभएको छ, हामी यो कार्यक्रम पहिलादेखि नै उहाँहरूले चलाउनु राख्नु भएको छ र खास गरेर जबसम्म हामी कुपोषण मुक्त समाज निर्माण गर्न सक्दैनौँ, तबसम्म हाम्रो देश कहिले पनि अगाडि बढ्न सक्दैन। किनभने भोलिको कर्णधार भरेको त्यही बाल बच्चा हो र त्यो बालबच्चा हाम्रो यदि उहाँको शरीरको सम्पूर्ण अङ्ग यदि राम्रो छैन भने हाम्रो समाज कहिले पनि अगाडि बढ्न सक्दैन, हाम्रो देश कहिले पनि अगाडि बढ्न सक्दैन। साथीहरू।
मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवालले पोषण सुधार प्रदेश सरकारको पनि प्राथमिकताको विषय भएकाले यस्ता अभियानलाई परिणाममुखी बनाउन सरकारले समन्वयकारी भूमिका खेल्ने बताउनुभयो।
मधेश प्रदेश सरकार पनि यही डेटाहरूलाई र विशेष गरी आफ्ना नागरिकहरूको जीवन स्तर, जीवन र जीविकामा परिवर्तन ल्याउन एउटा आमूल परिवर्तनको परिकल्पनाको साथ आफ्नो नीति कार्यक्रमहरू अगाडि बढाएको छ। र हामीले पनि, हामी तपाईँ सबै मिलेर यस्तो किसिमको वातावरण सिर्जना गरौँ, यस्तो किसिमको परिवेश निर्माण गरौँ जहाँ हाम्रा बालबालिकाहरू एउटा स्वस्थकर रूपमा जीवनयापन गर्ने र एउटा बालबालिकालाई चाहिने जुन आधारभूत कुराहरू छन् ती आधारभूत कुराहरू सरकार र गैर सरकारी क्षेत्र मिलेर हामीले त्यो अवस्थालाई एउटा सामान्य अवस्थामा पुर्याउन सकौँ, एउटा राम्रो अवस्थामा पुर्याउन सकौँ भन्ने अभिप्रायले नै काम गरिरहेका छौँ।
मधेश प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन प्रसाद शाहले मधेसको कुपोषण र बाल मृत्युदरको आँकडा प्रस्तुत गर्दै बाल मृत्युदर कम गर्न पोषण अभिवृद्धि प्रमुख शर्त हुने विश्लेषण गर्नुभयो।
5 वर्ष मुनिका जति पनि बाल बालिकाहरूको जुनको मृत्यु हुन्छ त्यसमध्येमा 85% को मृत्यु चाहिँ 1 वर्षको कम उमेरमा, 1 वर्षभन्दा पहिलेको उमेरमा हुन्छ। र 1 वर्षमा हुने जति पनि मृत्यु छ त्यसको चाहिँ तपाईँले चाहिँ हिसाब निकाल्नुभयो भने चाहिँ त्यसको 53% चाहिँ तपाईँको चाहिँ कुपोषणको कारणले हुन्छ। भन्नुको मतलब हो कि यदि हामीले कुपोषणसँग लड्न सक्यो भने मधेश प्रदेशमा हामीले हाम्रो बाल मृत्यु दरलाई चाहिँ धेरै हाम्रो जुन यो दिगो विकासको जुन यो लक्ष्य छ त्यसलाई प्राप्ति गर्नको लागि चाहिँ एकमात्र उपाय भनेको चाहिँ कुपोषण हो। कुपोषणबाट यदि हामी मुक्त हुन सक्यो भने चाहिँ ती सफलताहरू चाहिँ हामीले पाउन सक्छौँ।
कार्यक्रम शुभारम्भ समारोहमा आफ्नो विचार प्रस्तुत गर्दै World Vision International Nepal East Field Office Manager Vinay अमात्यले परियोजना बाल पोषण सुधारमा मद्दत गर्ने उद्देश्यले सुरु गरिएको बताउनुभयो।
35 भन्दा बढी आइएनजिओजहरू सक्रिय छौँ। सयौँको सङ्ख्यामा हामी गैर सरकारी स्थानीय साझेदार संस्थाहरू छौँ। त्यसै गरिकन हामीसँग प्रदेश सरकार, बलियो प्रदेश सरकार हामीसँग उपस्थित हुनुहुन्छ। हामी सरकारका स्थानीय निकायहरूको पनि सहज र एकदमै महत्त्वपूर्ण सहयोगहरू हासिल भइरहेको अवस्थामा हामी यो इनफ भन्ने महाअभियानलाई सजिलै चाहिँ साकार गर्न चाहन्छौँ।
कार्यक्रममा वर्ल्ड भिजनका एडभोकेसी तथा क्याम्पेन म्यानेजर श्याम अधिकारीले परियोजनाको आवश्यकता, कार्यान्वयनको योजना र यसका उपलब्धिका बारेमा प्रकाश पार्नुभएको थियो।
हामीसँग पर्याप्त पोषणयुक्त खानेकुरा छ, पर्याप्त स्रोत पनि छ, पर्याप्त राजनीतिक इच्छाशक्ति पनि छ, जनशक्ति पनि छौँ, तपाईँ हामी जस्तो मेन पावर पनि छौँ र हामीसँग पर्याप्त वेल छ बाल कुपोषण र भोकमरी अन्त्यको लागि भन्ने कुरालाई जोड्दै अन्तिममा चाहिँ अब हामीसँगै हामीले इनफ भन्दै गर्दाखेरि यो इनफ वर्ल्ड भिजनको मात्रै नभएर समग्र हामी सबैजनाको हो, सबैको चासोको विषय हो भन्ने कुरा गर्दै हामी सँगसँगै join us as we say enough.
मधेश प्रदेश शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीले महिला र बालबालिकाको विकासका हिसाबले मधेस पछाडि पारिएको भन्दै यस्ता कार्यक्रमले समुदायको अवस्थामा सुधार ल्याउन मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो।
मधेसको अवस्था दयनीय छ कुपोषणमा। हस्पिटलहरूमा तपाईँ जानुहुन्छ भने बच्चाहरूलाई देखेर नै अचम्म लाग्छ कि 2-4 महिना 5 महिनाको बच्चा हेर्दाखेरि एकदम कम तौल भएको र आमा नै कुपोषित भएको पनि पाइरहेको छ। भन्दाखेरि हामी सुरक्षित आमालाई नै राख्न पाएको छैनौँ अनि उसले जन्माएको बच्चा कुपोषणको शिकार हुनु स्वाभाविक हो भन्ने मेरो छ। आमाहरूको कम उमेरमा बिहा हुनु र त्यसपछि त्यो कम उमेरमै सुत्केरी हुँदाखेरि त्यो बच्चालाई र आमालाई जति पोषणयुक्त खानेकुरा हामीले दिनुपर्थ्यो त्यो पनि दिन नसक्नु नै हाम्रो प्रदेशको दुर्भाग्य हो।
कार्यक्रममा वर्ल्ड भिजनले काम गरिरहेका विभिन्न जिल्लाका स्थानीय निकायका जनप्रतिनिधि तथा समुदायमा काम गरिरहेका बालबालिकाका प्रतिनिधिहरूले पनि आफ्नो कार्य अनुभव प्रस्तुत गर्नुभएको थियो।
सिन्धुली जिल्लामा जब वर्ल्ड भिजन कार्यक्रम लिएर जुन साथीहरू आउनुभएको थियो त्यस ताकादेखि नै मैले धेरै कामहरू राम्रा काम गर्नुभएको छ हाम्रो वर्ल्ड भिजनका जुन कार्यक्रमबाट। तर सबभन्दा मनपर्ने कुरा र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो यसको लगानी वर्ल्ड भिजनले गर्ने लगानी र साझेदार संस्था जुन साथीहरूले गर्ने लगानी भनेको बालबालिका मात्र जुन सुरुवात गरेको छ, यो शुभ सङ्केत हो, यो राम्रो कुरा।
हाम्रो नगरपालिकाभित्रका बालबालिका किशोर किशोरीहरूले धेरै अगाडि बढिसकेको छ। जुन घरमा बसेर जुन क्लास नगर्ने, शिक्षा पढ्न नजाने त्यस्तो बालबालिकाले आज केही पढ्न लेख्न केही बोल्न जान सकेको छ।
पोषणयुक्त जाउलो कसरी बनाउने भन्ने सिकाइन्छ। त्यो सिकेपछि अभिभावकहरूले आफ्नो घर परिवारमा भएको बालबालिकालाई त्यसरी नै जाउलो बनाएर खुवाउँछन्। त्यसले गर्दा हाम्रो समुदायको बालबालिका कुपोषितबाट धेरै सुपोषितमा आएको छन्।
कार्यक्रममा समुदायलाई पोषण सुधारका लागि अभिप्रेरित गर्ने उद्देश्यले स्थानीय उत्पादनहरू राखिएको पोषण कर्नर समेत प्रदर्शन गरिएको छ। बालबालिकाहरूले पोषण सुधारका सन्देश समेटिएको चित्रकला प्रदर्शनी पनि गरेका छन्। सोही अवसरमा बालबालिकाहरूले प्रदेशका मुख्यमन्त्री समक्ष पोषण सुधार पत्र समेत हस्तान्तरण गरेका छन्। सोही अवसरमा एकीकृत पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजनाको सहयोगमा प्रादेशिक अस्पताल जनकपुरमा निर्माण गरिएको पोषण पुनर्स्थापना केन्द्रको दुई कोठे ट्रस्ट भवनको प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा उद्घाटन गरिएको छ। परियोजनाले विद्यालय तथा समुदायका बालबालिकाहरूका लागि पोषणयुक्त खानामा पहुँच अभिवृद्धि गर्ने, बाल कुपोषण अन्त्यका लागि बजेट वृद्धिका लागि पैरवी, पोषण मैत्री स्थानीय शासनमा सरकारसँग सहकार्य, विद्यमान नीति तथा कार्यक्रम कार्यान्वयनमा पैरवी गर्ने जस्ता लक्ष्यहरू राखेको छ।